सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। हरिगण्ड समुद्भूते सुरासुरनमस्कृते अघौघनासिके काली पापं मे हरगण्डकी। विष्णोर्गण्डात् समुद्भूता मुक्तिनाथात् प्रवाहिणी नारायणि नमस्तुभ्यं पापं मे हरगण्डकी। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। अस्मद्देशिकश्रीशैलेशादि प्रणतोऽस्मि नित्यम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। राष्ट्रदेवाय भगवते श्री पशुपतये नमः। हिमालय विहारिणे श्री मुक्तिनाथाय नमो नमः। गोभ्यो नमः। गण्डक्यै नमो नमः। श्री नेपाल जनन्यै नमो नमः। नमो नमः। नमो नमः। नमो नमः। अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता भगवान श्री मुक्तिनाथ जगज्जननी श्री पंचमहालक्ष्मी माता माताश्रीका वैभवपूर्ण कृपा कटाक्षबाट सम्प्राप्त आजको यो पावन दिन, पावन क्षण, शुभ र सुखद मुहूर्त पुण्य सलिला श्री नारायणी आमाका काखमा अवस्थित यो देवभूमि देवचुली यो पावन क्षेत्र मेरो लागि मातृभूमि पनि हो। यहाँ आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको समापन अभिषेक बाँकी छ। जसलाई जुन परिवारलाई धेरै पहिलेबाट चिन्दछु, थाहा पाउँछु, जसकै बीचमा जसको स्नेह र सौहार्दताले म छु, मेरा कार्यहरू मेरा सङ्कल्पगत नेतृत्वमा सम्पादन हुने कार्यहरू हिमालयबाट लिएर तराईसम्मका सम्पादन हुन सके। यस्तो प्रकल्प र ज्ञान महायज्ञ आयोजना भएको छ। श्री सुदर्शन प्रपन्नाचार्यजीलाई पठाउन सकिएला कि कस्तो होला भनेर मेरा अग्रज श्री इन्द्रनाथ आचार्यज्यूले भन्नुभयो। दायाँ बायाँ केही नहेरिकन कहाँ आयोजना हुने भन्दा शशिधर दाजु कहाँ भन्ने प्रकारको कुरा सुनेपछि यो परिवार जति पनि अग्रजहरू बस्नुभएको छ, मैले उहाँलाई पठाएँ। कस्तो कथा जीवनमा यहाँहरूले उतार्न सक्ने प्रकारको भयो कि भएन, त्यो त यहाँहरूले हेर्ने कुरा हो। र मैले श्री सुदर्शन प्रपन्नाचार्य जस्ता थोरैमा पनि 108 जना र नेपालका अहिले कथा वाचन गर्ने छोरी मान्छेहरू जो प्रसिद्ध रूपमा छन् तमाम त्यस्ता व्यक्ति पनि कमसेकम 108 जना तयारी हुन् भनेर अगाडि बढाएँ। अहिले सुदर्शन प्रपन्नाचार्य जस्ता 100का आधा नभए पनि केहीजना ब्रह्मचारीहरू, सद्गृहस्थहरू छन्, देवीहरू, छोरी मान्छेहरू जति सङ्ख्यामा जस्तो नेपाल आमाको सेवा गर्नको लागि निक्लन पर्ने हो ननिक्लेकाले सर्वसिद्धिधाम पञ्चकोटमा अहिले श्री जयनारायण कौशल्या संस्कृत गुरुकुलम बडा दिव्य रूपमा भएको छ। यो राष्ट्रलाई समृद्ध बनाउनको लागि, यो राष्ट्रलाई सम्पन्न बनाउनको लागि, सबैका आँखामा आँसु नआउनु भन्नको लागि छोरी मान्छेहरू अगाडि बढ्नुपर्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीहरूको देवीहरूको सम्मान हुन्छ त्यो राष्ट्र समृद्धिशाली हुन्छ भनिएको कारणले गर्दा हाम्रो पञ्चकोटमा सञ्चालित भएको गुरुकुलमा आफ्ना छोरी नातिनीहरूलाई तपाईँहरूले पठाउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। कुनै समयमा अब आयोजित हुने कार्यमा हुन त छोरी मान्छेहरूले, साना साना नानीहरूले पनि कथावार्ता गर्दै आएका छन्। 20औं वर्ष अगाडि मैले यसको शुभारम्भ गरेको थिएँ। अहिले हाम्रो सङ्कल्प भनेको गण्डकी माताको संरक्षण मात्र नभएर ऐनी प्रवक्ता श्री सुदर्शन प्रपन्नाचार्यजीले कुरा गर्नुभयो, जल हाम्रो सभ्यता हो, जल हाम्रो संस्कृति हो, जल नै हाम्रो जीवन हो। म बोल्दैछु मेरोमा जल भएका हुनाले, पानी भएकाले। कसैको शरीरमा पानी सिद्धियो भने ल बिमारी भयो भनेर अस्पताल पठाइन्छ, अस्पतालमा लाँदा बित्तिकै पानी चढाउँछन् त्यो बोतलबाट, जसलाई स्लेन भनेर भनिन्छ। आँखाले हेर्ने, कानले सुन्ने, बाणीले बोल्ने पानी भएकाले हो। अन्न नभए मान्छे केही समय बाँच्न सक्छ, तर पानी नै भएन भने कोही पनि बाँच्न सक्दैन। प्राणी मात्रलाई जोगाउनको लागि पानीको खाँचो हो। त्यही हुनाले 11 वर्ष पहिले मैले सर्वसिद्धिधाम पञ्चकोट बागलुङमा 1008 जनाबाट 1008 जना देशका ख्यातनामा लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई ल्याएर विश्व शान्ति गण्डकी कलशको शुभारम्भ गरेको कुरा थाहा छ र धेरैजना यहाँहरूमध्येबाट संस्थापक पनि हुनुहुन्छ होला। संस्थापक अर्थात् निर्माणकर्ता 1008 जनाले शिलान्यास गरिएको त्यो कार्य यहाँ विलम्ब भयो, 11 वर्ष लाग्नु हुँदैन थियो। अहिले फेरि त्यो शुभारम्भ भएको छ, केही वर्षमा त्यसले समापन हुनेछ। गण्डकी सभ्यता जलसम्पदालाई बचाउने कार्य र संसारभरिका मान्छेहरूलाई बागलुङको माथि शिखरबाट, पञ्चकोटबाट जल बचाउँ है, हामी बाँच्नेछौँ। जल कुवाको होस्, तालाबको होस्, झरनाको होस्, नदीको होस्, हिमालयको होस्, तराईको होस्, कहीँको पनि जल हामीले बचाउन जरुरी छ। जलमा हाम्रो जीवन आधारित छ। यो राज्यले भन्न सक्नु पर्थ्यो। एउटा जोगी साधु महात्माले भनिरहँदा पनि दमकको टावर त चाँडै निर्माण भयो, भ्यू टावर, तर पञ्चकोटको सर्वसिद्धि कलश बन्न सकेन। संस्थापक सदस्य धेरैजना हुनुहुन्छ जस्तो मलाई लाग्छ। म आफ्नो जनहरूको बिचमा बोल्दैछु, स्वजनहरूको बिचमा बोल्दैछु, बन्धुहरूको बिचमा बोल्दैछु। छोरी मान्छे मातृशक्तिहरूको लागि मैले जति कार्य गर्दैछु, बोल्दैछु। संस्थापक नबनेकाले, संस्थापक अर्थात् निर्माणकर्ता त्यो मन्दिरमा, त्यो प्राङ्गणमा उपस्थित भएर आफूले यसो हेर्दा यो मैले गरेको हो भन्ने भाव जागृत भएर आओस्। कर्ता, जस्तै आज यहाँहरू कर्ता हुनुहुन्छ। अहिले गजेन्द्र मोक्ष दिव्यधाममा उभिँदा त्यो विशाल मन्दिर पनि मैले 555 जना भने निर्माणकर्ता धेरै बढ्नुभयो। अहिले पनि गएर ल हामी संस्थापक बन्छौँ भनेर घुइँचो छ त्यहाँ, यहाँहरूकै अगाडि देखि नै रहनु भएको छ। आज यो अरुण खोलाबाट बाटो भएको भएदेखि म घुमेर दाउनेबाट भएर दुम्कीबात दाउने भएर बरघाट भएर आउनु पर्दैन थियो होला। सिधै म पनि जान्थेँ फुलपाती विसर्जन गर्नको लागि नारायणीमा वा त्रिवेणी धाममा तपाईँहरू पनि चाँडै पुग्न सक्नुहुन्थ्यो। मैले विपुल प्रयास गरेँ यो बाटोलाई बनाउनको लागि। साक्षी छन् अरुण खोलाका जनता, साक्षी तपाईँहरू हुनुहुन्छ। फेरि राजनीति जङ्गलको निकुञ्ज पर्यो भनेर अप्ठ्यारो भयो। यस्तै यस्तै केवल मठ मन्दिर बनाउने, आश्रम बनाउने, विद्यालय बनाउने कार्यमा मात्र नभएर हामीले बाटोघाटो, पुल पुलेसा, जनतालाई मर्का परेको कार्यमा हामीले हात बटाउँछौँ। हुन त आज यहाँ छु, भावनात्मक रूपमा पनि मैले पितृपुर्खालाई सम्झेको छु। म जब अवध धामबाट आएँ पहिलो पटक हातमा झोला लिएर, मलाई कहाँ बागलुङबाट आएर बस्नु भएको छ भन्ने कुरा थाहा थिएन। आमाको दर्शन गर्नको लागि, आमा भनेको यस्तो हो कि संसारमा सबै कुरा पाइएला, बाबाको भन्दा पनि 10 गुणा ऋणी बालक आमाको हुन्छ। आमाको काखमा म आएँ। कुन घर हो भनेर मलाई सोध्न पर्यो। सोधी आउँदा केही समय बसेँ। म आएको दोस्रो दिन म आएको थाहा पाएर उहाँहरूको शशिधर जीहरूको पूज्य पिताजी दण्डपाणी बा, म नाम भुल्न सक्छु, धेरै वर्ष भयो, दण्डपाणी बा आउनुभयो, भेटघाट गर्नुभयो, कुरा गर्नुभयो, बोल्न सक्नुहुन्न, आँखाभरि आँसु छन्, सजल नेत्र। त्यही बेलामा भर्खरैको सानो टुरो बालक यो टिकाराम, मैले हजुरसँग भएको देख्न खोज्छु, चाहन्छु, लौ न बाबु के गर्ने होला। एकपटक भयो, दुई पटक भयो, मैले भने तपाईँको उनी मात्र हो क्या पनि भने हाँसेर। अनि श्री गोविन्दजी, मोहन मेरो सतीर्थ शशिधरजी सहित गरिकन अगाडि बस्नुभएको छ। कसको आस्था म प्रति, कसको श्रद्धा कस्तो प्रकारले थियो भन्ने कुरालाई अहिले मैले चर्चा गर्दिनँ। सबै प्रकारका मैले उनको बच्चाहरूलाई, परिवारहरूलाई नचिनाउला, तर मैले चिन्ने व्यक्तिलाई त मैले कहिल्यै पनि चिनेन, मलाई थाहा भएन। अहिले हेरेँ, प्रमोदलाई देखेपछि थाहा भयो, प्रमोदका बच्चाहरू मेरो नजिकमा आयो भने मैले चिन्दिनँ, अरूको चिन्दैन भए। मेरो लागि त सबै आफन्त हो, सबै आफ्ना हुन्। मेरो आफ्नो यो त्यो भन्ने प्रकारले छैन। मेरो जीवन सूर्यको जस्तो हो, मेरो जीवन सरिताको जस्तो हो, अर्थात् गण्डकीको जस्तो हो, नारायणको जस्तो हो। मैले देखिरहेको छु परशुरामजी हुनुहुन्छ, रेशम बाबुलाई देखिरहेको छु। कतिपय नजरमा आउँदा मैले अझै पनि भुलेको रहेछु। यहाँहरूको योगदान मेरा सङ्कल्पगत नेतृत्वमा सम्पादन भएका कार्यहरूको लागि कहाँ भयो, कति भयो, कति भएन मैले भन्न सक्दिनँ। तर मेरो अगाडि आग्रह गर्दा म विश्वज्योतिमा, श्री विष्णुजीको हो, विश्वज्योतिमा म पुगेको थिएँ। हो, यहाँ पनि म अहिले आउन पाउँथेँ कि पाउँदैन थिएँ मलाई थाहा छैन। तर जसको जीवनको प्रामाणिकता छ, जसले आफ्नो जीवनमा अथक प्रयास गरेर आफ्ना भाइ बहिनीलाई पढाउन र अरू कार्यको लागि गाउँको समाजको अगाडि तितो टर्रो नभएर बिताउनु भयो, त्यस्तो व्यक्ति भनेको जसले आफ्नो जीवनमा हजारौँ जनालाई मुक्तिनाथ जानलाई खुवाउने भोजन प्रसाद गराएर गर्नुभयो, त्यो भनेको श्री इन्द्रनाथ आचार्यजी मेरा अग्रज।
सबैको कुरा मैले टालौँ, तर मैले उहाँको कुरालाई नकार्न सक्दिनँ, टाल्न सक्दिनँ। म साधु हुँ, मैले नगरे पनि हुन्थ्यो, तर जसरी पनि पुग्न त पर्छ भन्ने कुरा गर्नुभयो। अग्रज हो, उहाँले यति भनिसकेपछि म यहाँहरूको बिचमा पुगेँ। मेरो जीवनको उद्देश्य नै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। एकजना पनि दुखी नहुन्, कसैको आँखामा आँसु नआउन्, कसै कोही थिचोमिचोमा नपरुन्, कसैमा पनि दुःख कष्ट नहोस्। अरूलाई आउने दुःख छ भने, कष्ट छ भने मैलाई आओस्, मेरै आँचलमा आओस्। म त साधु, हिम वर्षा आतप सबै कुरालाई सहन गर्नु सक्ने साधु हुन्छ, अरूको लागि बाँच्ने साधु हुन्छ। म जस्तो बन्नु पर्थ्यो त्यस्तो स्वामी, त्यस्तो साधु बन्न सकिनँ होला, तर नेपाल आमाको उपासना गर्दछु। नेपाल जननी भन्दै भने सुरुवात गर्छु। ऊ नेपाल आमाको मन्दिर काठमाडौँमा भयो, नेपालको चुच्चे नक्साले सहित भएको नेपालको गौमातालाई अगाडि गरेर यहाँहरूले जानुभयो भने देख्नुहुन्छ। राष्ट्रियतालाई जसले विखण्डन गर्न चाहन्छ, राष्ट्रियतालाई जसले विखण्डन गर्न चाहन्छ, मलाई त्यो सह्य हुँदैन। देशका प्रधानमन्त्री, मन्त्रीगणहरू, हरेक प्रकारका व्यक्तिहरूलाई राखेर पशुपतिमा यज्ञ गरेर माटोको टीका मैले दिएको छु। नेपालको नक्सा र नेपालको झन्डालाई जोगाऊ है, चन्द्र सूर्य अङ्कित भएको झन्डा यता त्यता हुँदैन भनेर भनेको छु। मेरो अभियानमा यहाँहरू जस्तै तमाम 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 परिवारहरू सहभागी भएर हिँड्नु भएको छ, यात्रा सहयात्रा गर्नुभएको छ। लाखौँ लाखौँजना। म भारतमा पनि 2-4 वर्ष नभइकन जाँदिनँ। मेरा शिष्य प्रशिष्यहरू देश विदेशमा भए तापनि म कहिले पनि अमेरिका गइनँ, बेलायत गइनँ, अस्ट्रेलिया गइनँ, बाहिर गइनँ, समुद्र पारी जाँदै गइनँ। नेपाल आमाको उपासना गरेर बसेको छु। मेरा अभियानमा हिजो मात्र यहाँबाट जानुभयो अरे मेरो प्रिय शुभशङ्करजी, शुभशङ्कर कण्डेल, जसको पत्नी शारदाजी, शारदा होइन त देवी? हो, नाम याद छ नि, शारदा। कताको बाटो, कताको यात्रा। हिजो युवान जवान अवस्थामा श्री दीननाथजी आउनुभयो, उहाँको पिताजी, ल हजुर त अभिभावक, यी बच्चाहरूलाई छोरी बहिनी नानी मेयरमा लड्दै थिइन्, मैले जिम्मा दिन्छु भन्नुभयो। तर हामीले समयलाई भगवान भन्ने गर्छु, याद गर्नु सक्नुपर्छ। आत्मीयता छ, ऐक्यबद्धता छ, सबैमा सबै मिल्न सकिँदैन। अलग अलग आस्था होलान्, अलग अलग निष्ठा होलान्, अलग अलग यात्राहरू होलान्, तर मिल्ने ठाउँमा पनि मानवताको कारणले मिल्न सक्यौँ भने हाम्रो देश, हाम्रो राष्ट्र बच्न सक्छ। आस्था आफ्नै ठाउँमा होलान्, लगानी आफ्नै प्रकारका होलान्, तर जहाँ साथमा आउनुपर्ने ठाउँ हो त्यहाँ आउन सक्यौँ भने, अरूलाई सम्मान गर्न सक्यौँ भने हाम्रो अस्तित्व रहन्छ भन्ने मेरो भनाइ हो। बारतलीमा बसेर दण्डपाणी बा जो दिवंगत भएर जानुभयो, आँसु पुस्दै यसरी फालेको अझै पनि मलाई थाहा छ। बारतलीमा काठको घरमा टिकारामजीले, हुन त मसँग अहिले सम्पर्कमा धेरै नभएको, अस्ति बेनीको ठुलो सभामा टिकारामलाई देखेँ तर मेरो नाम याद रहेन। त्यसपछि भने त ओहो भुल्नै भएन भनेर याद गरेँ। आज मसँग साथै हिँडेर सहयात्रा गरेर कार्य गरेर हिँडेको व्यक्ति, तर दुईवटा पैसा कमाउनु ठुलो कुरो होइन। पैसाले शान्ति मिल्दैन। आफ्ना अग्रज पूर्वजहरू पितृ पुर्खालाई प्रसन्न बनाउने कार्यमा यात्रा श्री टिकारामजीको होइन, अरू समस्तको हुनुपर्छ, धेरैको हुनुपर्छ, कविजीको पनि हुनुपर्छ, मोहनजीको पनि। अहिले वाचन गरेर गएको कहाँ सूर्य होइन त, सूर्य गोविन्द बाबु, सबैको सहकार्य हुनुपर्छ। अस्तु, यति भन्दै म समय भगवान हो, सबैको पितृपुर्खाको कल्याण होस्, सबैको जय होस्। नेपाल आमा सदैव हाँसुन्, नेपालको माटो सुवासित बनोस्, सुगन्धित बनोस्, कसैले विजातीयहरूले हेप्न नपाउन् नेपाली जनलाई, नेपाली मनलाई, नेपाल धरालाई। र तपाईहरूबाट अपेक्षा यही हो, गण्डकीको पावन तटमा अहिले जति जति कार्य भएका छन्, सुन्नुहोस्, मृग सरोवर कालन्जरमा एक वर्षबाट यज्ञ भएको छ, अब त्यसको समापन वैशाखमा गएर हुनेछ। एवं प्रकारले मुक्तिनाथमा मुक्तिनाथ रथयात्रा हाम्रो प्रत्येक साल हुने गर्दछ। गत वर्षबाट हामीले शुभारम्भ गर्यौँ। 6 महिनासम्म मुक्तिनाथमा यज्ञ हुन्छ। धेरै ठाउँमा धेरै प्रकारका सेवाका प्रकल्प चलेका छन्। घरद्वार परिवार छोडेर गृहस्थी नभइकन बाल बच्चा केही छैन, त्यही पनि जहिलेसुकै मलाई असार 15 हुने भक्तवत्सल भगवानको। तपाईहरूलाई असार 15, असार त वर्षमा असार आउँछ होला, तर मलाई जति बेला पनि उत्तिकै बितेको छ, उत्तिकै दौडेको छु, उत्तिकै कार्य गरेको छु, सेवा गर्ने कार्य गर्न चाहन्छु, सेवामा बगिरहेको छु। किन? मलाई एकबार कोरोना भयो, आयो नि बिमारी, त्यति बेला म त छतमा पनि चढ्न नसक्ने, भर्याङ पनि चढ्न नसक्ने, होइन मलाई कहाँबाट यसले छोयो भने। अनि खानपान सबै प्रकारको, सबैसँग छोइँदैन, अलग बसिन्छ, अलग आसन हुन्छ, गाडीमा कसैको बस्नु पर्यो भने पनि पोछा लगाएर बसिन्छ। यति सावधान हुँदाहुँदै पनि कोरोना, त्यो कोरोना भन्ने रावण यस्तो आयो, सबैको घुँडा टेकायो त्यसले। त्यो महाराक्षस देखिने हो भने कति चुट्थ्यो होला, कति पिट्थ्यो होला, देख्न पनि नसकिने, दुःख पनि दिने। त्यस्तो कोरोना आएपछि मैले सोचेँ, ओहो, कतिपय मेरा शिष्य प्रशिष्य, कतिपय राष्ट्रका राम्रा व्यक्तिहरू पनि बढारेर लिएर गयो त्यसले। मैले भने होइन, मेरो पनि नम्बर लाग्ने भएछ क्या भन्ने लाग्यो। अनि म झन् सेवा गर्न, मलाई कहीँ मन्दिर निर्माण पुरा गर्नु थियो भने, कहीँ गएर विद्यालय बनाउनु थियो भने, कहीँ गएर आश्रम बनाउनु थियो भने, कहीँ गएर अरू सेवाका प्रकल्पलाई गर्नु थियो भने, म झन् 4 घन्टा सुतेर मात्र अहर्निश खटेर लाग्न थालेँ। म आज यहाँ बोल्दैछु, भोलिको दिनमा बोल्न सक्छु सक्दिनँ थाहा छैन। आज म यात्रा गर्दैछु, भोलि यात्रा गर्न सक्छु कि सक्दिनँ थाहा छैन। घरमा भएको वृद्ध 90 वर्षको बा करवट बदल्न सक्दैनन्, घरमा हुन्छन्। त्यही घरको 18 वर्षको नाति, एउटै नाति पट्ट गइदिन्छ। ल हेर्नुहोस् त, विधिको विधान हाम्रो हातमा छ यो सबै कुरा। कति बेला कहाँ के हुने हो भन्ने लागेकाले मैले अहिले सेवाको प्रकल्पमा अगाडि बढेको छु। हाम्रो जीवन अशाश्वत हो, यसलाई हामीले सदैव यत्तिकै हुला भन्ने कसैले पनि नसोच्नु। त्यति बेला सबैको श्रद्धा, सबैको अग्रजहरूको, दाजुहरूको मलाई थाहा छ, तर शशिधरजी एकदमै काम गर्नुहुन्थ्यो। अगाडि बारीमा हुँदा नेपालमा गिनिज बुकमा राख्ने हो भने सबैभन्दा रेडियो धेरै सुन्ने मान्छे, धेरै रेडियो सुन्ने र संसारभरिको जानकारी, यो देशको प्रधानमन्त्री, यो ठाउँको राष्ट्रपति, यो ठाउँको यस्तो त्यस्तो। मैले भने अब राम राम पनि भन्नुपर्छ क्या, अब हरि हरि गोविन्द भन्यो। राजनीतिक ज्ञाता भन्यो भने कस्ता कस्ता मन्त्री भयो, उहाँलाई लगाएर सर्लक्कै मन्त्री बनाइदिएको भएदेखि देश हाँक्न सक्ने मान्छे। अब धेरै वर्षपछि मैले देख्दैछु यति ज्ञान हुने, कुन देशमा कुन ठाउँमा के भयो भन्ने कुरा ताजा खबर रेडियो कानमा लगाएर बारीमा काम गर्दाखेरि पनि रेडियोलाई साक्षी राखेर गर्ने त्यस्तो गर्नुहुन्थ्यो। तर समय भनेको यस्तै हो, आयो टप्प टिपी लग्यो मिति पुर्यो, टारेर टर्दैन त्यो, कसैलाई हामीले रोक्न सक्दैनौँ। अब एउटै कुरा हो, जति तपाईँहरूले जप गर्नु सक्नुहुन्छ जप गर्नुहोस्, राम राम भन्नुहोस्, ओम नमो भगवते वासुदेवाय भन्नुहोस्, परमात्माको भक्ति गर्नुहोस्। जीवन शाश्वत छैन, कति बेला बत्ती छ नि, तेल हुने बेलासम्म त बल्ने हो नि, नभए धपक्क हुन्छ। यो जीवनको केही थाहा छैन। हामी सदाका लागि यहाँ आएका होइनौँ, हामीले घर परिवार इष्टमित्र बन्धुबान्धव राम्रो भए पनि चटक्कै छोडेर जानुपर्छ। भागवतले दिएको ज्ञान यही नै हो। हामी यहाँका होइनौँ। कोही कसैसँग कुनै प्रकारका शत्रु मित्रको भावना नभएर भगवानप्रति सेवा आराधनाको भाव सबैमा जागृत भएर जाओस्। सबैको पितृपुर्खाले आशीर्वाद प्रदान गरून्, सबैको मन सुमन भएर जाओस्। यही मङ्गलाशासन गर्दै अब मैले केही समाजका अग्रजहरूलाई च्यादर एउटा भनौँ न माला जस्तो आशीर्वादको रूपमा मैले पट्टा लगाइदिनेछु। अनि अभिषेक उहाँहरूलाई गरिसकेपछि क्रमशः म यहाँहरूलाई पनि आज यज्ञको प्रसादीको अन्तिममा अभिषेक यहीँबाट दिएर प्रस्थान गर्नेछु। 4 गतेबाट आजबाट भगवानको ब्रह्मोत्सव गजेन्द्र मोक्ष दिव्यधाममा शुभारम्भ भएको छ। यहाँहरू सबै मिलेर 1-2 बस 2-4 बस आउनुहोस्। 6 गतेको रथयात्रालाई, 6 गते हो, 6 गतेको रथयात्रा भगवानको दर्शन गर्ने गरिकन एउटा टिम 6 गते आउनु, अर्कोले 7 गते 9टा बिहार भगवानको कसरी हुन्छ हेर्न आउनु, अर्को टिम 8 गते कसरी भगवानलाई स्नान गराइन्छ, श्री गजेन्द्र मोक्ष नारायण भगवानलाई स्नान हेर्नुको लागि आउनुहोस्। सके नसके पनि 150बाट 200वटा गाईहरू त्यहाँ हुनुहुन्छ, गौमाता विभिन्न ठाउँमा सेवाका प्रकल्पको बारेमा ऐनी श्री सुदर्शन प्रपन्नाचार्यजीलाई यहाँले सुन्नुभयो। युवक विद्वान धैर्यवान, ठुलो हुन नपर्ने, सबैसँग मिलेर घुलमिल गरेर कार्य गर्ने यस्तो प्रकारको व्यक्ति। आज उहाँ एक हप्ता पहिले सबै काम छोडेर, सप्ताह पुराण छोडेर सप्ताह पुराण भइरहेका हुन्छन्। किनकि केवल कथा पुराण भन्ने होइन, अरू वैज्ञानिक विवेचना जो यहाँहरूले सुन्नुभयो, यतिको व्यक्तिलाई समाजले पाउन गाह्रो हुनेछ। मैले पठाएँ र उहाँलाई पनि त्यहाँ पुग्नुपर्नेछ। अस्तु, यति भन्दै अब समय भगवान हो। अब समाजका अगुवाहरूलाई श्री गोविन्द बाबु मोहनजीले बाबुहरूलाई अगाडि लिएर आउनु, आमाहरूलाई अगाडि लिएर आउनु। मर्यादा क्रमले मैले उहाँहरूलाई यो प्रसाद दिएपछि अभिषेक उहाँहरूलाई दिएर सबैलाई दिनेछु। भक्तवत्सल भगवानको किन जय त एकदम दुलो। आज एकादशी हो कि भोक? ए भोकै भएको हुनाले बुझियो। एकछिनपछि म गएपछि प्रसाद भइहाल्छ, भोजन भइहाल्छ। आज एकादशी होइन, आज त अब द्वादशी त्रयोदशी पुगिसक्यो, भक्त चतुर्दशी भयो। भक्तवत्सल भगवानको आवाज आएन, त्यो पेटमा बिमारी हो भने भित्रै रहन्छ के।